एकछिन त।
हो।
210 रुपियाँ।
गनेर नभ्याइस।
आमा लाऊ। पैसा के पैसा।
ले। अब जन्मेपछि मर्न त सबै पर्छ एकचोटि। अब हामी नि एक न एकचोटि अब जाने नै हो साथीहरू। अजम्बरी कोही छैन, त्यही ढिलो चाँडो।
कौन दिपाम? यो कि उताको?
वाउ, कस्तो राम्रो फुल।
हो थाहै पाइना साइलिया हो यो जोबान हो बितेको।
तातो पनि हुन्छ अनि तातो पानीमा चिसो मिसाइदियो भने मजाले खान्छ। रेखा, टिपे होस् ल, फ्याट्ट खुट्टा लड्किला पानी आहा। 4-5 हजार पर्छ। साथीहरू, कान्छीले घाँस हालिदिएको यसरी सुँगुरलाई। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अहिले चाहिँ टक्कै 8:30 भएको छ। हामी चाहिँ बिहान उठेर यता त्यता गऱ्यौँ अनि खाजासाजा खाएर यहाँ खरबारीमा आउँदा चाहिँ 8:30 भएको छ। अनि भर्खर आएर बसेको छौँ कि, बसेको छौँ भन्दा नि मैले भ्लग स्टार्ट गरेको छु। अनि बहिनीहरू चाहिँ घाँस काट्न सुरु गरिसकेको छ। मैले चाहिँ यहाँ काट्छु अनि साइलीले चाहिँ यहाँ काट्न लगाएको छ अनि कान्छीले चाहिँ त्यहाँ काट्न लगाएको छ साथीहरू। त्यही हो, हजुरहरू के के गर्दै हुनुहुन्छ? अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, म हजुरहरूलाई सरर देखाइदिन्छु कि साथीहरू, देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ। न घाम लागेको छ, न पानी आएको छ, न बादल लागेको छ, एकदम राम्रो। अनि हाम्रो घर चाहिँ टक्क यो लाइनमा ऊ यो कि साथीहरू, यो टक्क सिधा। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। अब यता यता साइड यतातिर पनि छ गाउँ त, यतातिर पनि छ। अब यहाँ त पुरै अब रुखहरूले ढाकेको हुन्छ नि त साथीहरू। अनि यहाँबाट यति देखिन्छ, फेरि पल्लो डाँडा जाने भने पल्लो गाउँ देखिन्छ, पल्लो डाँडा जाने भने पल्लो गाउँ देखिन्छ, त्यस्तै छ साथीहरू। अब चाहिँ म घाँस काट्छु। जाम भन्दा जाम भन्दै हातको घडी 9 बज्यो नभन्दै लौरी तितेको। सास पुगिन हो साथीहरू, सास पुगिन। यति काट्यो साथीहरू घाँस, बल्ल बल्ल। यति भयो साथीहरू बल्ल। उसले चाहिँ भरान लगाइसक्यो कि त्यत्रो बुढो उलो घाँस खानेछ साथीहरू। अनि आफै पारे उलोले पारेको भन्दै गरेछ यो साइलीले। आफै पार्छ अनि एउटा उषा आफै पार्छ अनि उलो काट्दा बजेको भन्छ। एउटा उषा, एउटा ऊ छ नि, सुत्केरी आइमाईहरूले के गर्छन् भने, ए, आइमाई भन्नुहुन्न, सरी, सरी, सुत्केरीहरूले एउटा आफूले मुत्ने मुतेपछि सानो बच्चाले मुतेको भनेर टार्छन् नि, त्यस्तै गर आज रेखाले। उषा, के छ? साइलीले आज छोडेर जान्छ के हो, छिटो भारी पुगाएर? हो? सोट बस्छ कि नै?
बस्छ के मैले भनेको। ल, ल भनेको कि त्यसले।
ए, ल, ल, हामी अब घाँस काट्छौँ साथीहरू। भैँसी फेरि धुवाँ धुवाँ करान्छ कि, ऊ पारी कसको भैँसी हो, त्यो भैँसी करायो भने फेरि हाम्रो भैँसी पनि करान्छ साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ त्यहाँ यस्तो छ साइलीको चालामाला। हामीलाई छोडेर गयो, हामीलाई छोडेर गयो, हामीलाई छोडेर गयो। यता उषाले पर्खे पर्खे भनेछ, तर त्यो उहाँ गयो। केही छैन, केही छैन उषा, हामी डरान्नौँ, हामी डरान्नौँ, हामी जान सक्छौँ, होइन त साथीहरू? त्यो गए जान्छ, गए जान्छ।
हुन्छ त्यसको, म त अचम्मै। उषा त किन रिसान्छ र यति छिटो?
ल साथीहरू, म चाहिँ ऊ त्यहाँ उहीँ यहाँ छिम बेमरा त्यो टिप्न जान्छु। अब खाना पो कस्तो गुलियो छ कि नै। त्यहाँ चाहिँ दिदीले घाँस काट्दैछ अझै। मैले त्यहाँ भराइसकेँ, दिदीको पनि त्यहाँ भरिन आँटिसकेँ। यहाँ अस्ति नै एउटा लगेर गएको थिएँ मैले, त्यो चाहिँ त्यस्तै छ कि अझै खाएको छैन। कौन दिपाम यो कि उताको यही एउटाको तिपाम भोलि नै आएर खाम्ला भोलि।
त्यहाँ हुन्छ मिठो रहेछ अरे, भोलि खाऊँ।
अरू बेला मसिनो यहाँ छ है साथीहरू, यत्रो छ। अर्को ऊ त्यहाँ छ, यो चाहिँ भोलि खाने मिठो बसी।
उता ठुलो भएर अड्क्यो छ नि त।
यसलाई एकचोटि फान्ड्यासी हुन्छ। यहाँ चाहिँ मसिना मसिना फलेछ, यत्रो यत्रो बल्ल। यहाँ यो चाहिँ परारको पोहोरको होला, त्यही भएर एउटा ठुलै थियो, मैले अस्ति लिएर गएको यहीँ घाँस काट्न आँट्दा, त्यो त यहीँ घरै राखेको छु।
अस्ति नै लगेर खाएन, आज यहीँ खाएर जान है।
लाल यहाँ चाहिँ दिदीले घाँस काट्दैछ, अझै भरिएको छैन यसको घाँस चाहिँ, उति भएको छ।
आरुको जना शीतल लगेर खाने र
हुन्छ, घाम कहिले घाम लाग्छ साथीहरू, कहिले धमल्याङ्ग गर्छ, कस्तो गर्मी गर्मी पो त भयो। जाउ भयो।
काँडा भिजेको कहाँ र?
होइन क्या काँडा भिजेको त यो कस्तो महँगो बस्छ है
ल साथीहरू, मेरो पनि भारी पुग्न लाग्यो। तैँले अघि नै गयो सन्केर। अब ऊ शीतला बसेर हामी चाहिँ बेमरा खाएर जान्छौँ। यस्तै छ साथीहरू।
यो बेमरा। यो त कति ठुल्ठुलो हुन्थ्यो क्या पहिला, हामी उता जान्थ्यौँ नि त वहाँ पर, पहिला पहिला हामी परको उस गर्थ्यौँ है बारी, के भन्छ नाम हो त्यहाँको क्या।
साथीहरू यत्रो मुठी पार्न सक्नुहुन्छ अरे।
त्यहाँ त कति ठुल्ठुला हुन्थ्यो क्या यस्तो बेमरा, कति गुलियो, कति खान्थ्यौँ लिन्थ्यौँ, कहिले कसो बारीमा जान्
यो उर्लोले फेरि पुरै हात काटेर साथीहरू चढाएर
भयो।
क्या भयो, आँसु नलाग्ने भएर पुरै कस्तो भएको फेरि। अब
कति चरक्कै घाम लाग्यो।
कस्तो तल भएको थियो, चर्कियो घाम। तेरो आँसु खै
उही ल साथीहरू, हामी चाहिँ हिँड्यौँ। हामी चाहिँ ऊ त्यहाँ शीतलमा गएर बेमार खान्छौँ, एकछिन बस्छौँ।
शीतल बसेर बस्छौँ। ल साथीहरू, गर्मीले पक्का पक्का कोर्रे भएको त पानी खाने लाग्यो। बहिनीले त्यहाँ बेमरा टिपेर आएको छ। अब ऊ त्यो शीतला बसेर खान्छौँ, बहिनी चाहिँ त बोक्दैछ। यस्तो गर्मी भयो साथीहरू, कुरा नगर्ने कुरा। यहाँ फेरि यो आरु फेरि साथीहरू हिजो पनि देखाएको थिएँ, मिठो भए फोल्न थिएन। यो विकासे आरु भए कति खाइन्छ अन्त उसा घाँस काट्न आएन।
कहाँ रहन्थ्यो र अहिलेसम्म त उहिले सकिन्थ्यो
अनि कता राख्ने?
त्यही राखेको हुन्छ।
ए त्यहाँ बाटो अप्ठ्यारो छ क्या, यहाँ राख, यहाँ बसेर खाऊँ। आया
ए आँसीले काट्ने हो,
हुन्छ।
यस्तो छ है हाँसी त, यस्तो छ त हाँसी।
के हुन्न ए, घाँस त काटेको
गुल्ली खस्ने
हात काट्ला है, गुलियो भए खाम्ला कि नखाम्ला।
महँगो बसा।
तर यो खाने टाइम भएपछि त सानो भयो भने गुलियो हुन्छ कि। यो खाने टाइम कहिले हो र के महिनामा?
खै
दसैँतिर हो कि के हो?
हामी पारी पारी जाँदा त जहिले पायो त्यहिले खान्थ्यौँ, गुलियो नै हुन्थ्यो। यति चाहौँ न त कस्तो छ।
त्यहाँको भित्रको अमिलो खाने हो नि, 12 वर्षको राँगोले हान्छ भन्ने चलन थियो नि।
12 वर्षसम्म ज्वरो आन्छ भन्थ्यो।
ए ज्वरो हान्छ अनि राँगो चाहिँ हान्छ।
होइन, उसो पौडी र नडुबेसी गुलियो ह,
के अरे यस्तो
गुलियो ह,
रौँ जस्तो आयो आफ्नै रौँ आयो। जात्रै गुलियो त छैन तर थाहा त हो नि त।
गुलियो चलेकै छैन।
अँ
अमिलो के
खुवाइहाल्नु त।
अलिअलि गुलियो, अमिलो नि आयो।
अमिलो छ छैन। बडो अमिलो मिठो अमिलो घाममा कस्तो खानु मन लाग्यो।
अमिलो
लास्ट अमिलो छ भाइ उसा।
घर लैजाने हो र
भयो अस्ति खानु मिठो होइन, कति अमिलो छ लास्ट। ल साथीहरू
जाम बनाएको।
मिठो रहन्छ फाल्यो अबे म अगाडि कङ्कल बाला साथीहरू। अनि उता निलो छाना देखाएको छ नि साथीहरू त्यहाँ घर।
धन्न गुलियो परेर म त चिसोमा बसेछु।
त्यहाँ फेरि अहिले ऊ खाना खान आउने अरे कि आन्टीले बोलाउनु भएको छ। अनि त्यहाँको अङ्कल बित्नु भएको 1 वर्ष भयो नि त साथीहरू। अनि आज के अरे रेखा ए उषा ऊ बर्खी 1 वर्ष पुगेपछि बर्खी अरे साथीहरू।
के भयो?
अनि 3 बहिनीलाई चाहिँ त्यहाँ खाना खानु बोलाउनु भएको। अनि हामी चाहिँ घाँस राखेर भर्खरै त खानेकुरा आएन, भर्खर त बल्ल 9:30 भएको क्या हो नि त।
एकछिन बस्छौँ, अहिले पछि आउँछौँ।
अहिले आउँछौँ। अनि त्यही हो साथीहरू, बिचरा अब के अब मान्छेको जात अब जन्मेपछि मर्न त सबै पर्छ एकचोटि। अब हामी नि एक न एकचोटि अब जाने नै हो साथीहरू, अजम्बरी कोही छैन। त्यही ढिलो चाँडो हो। अनि त्यो अङ्कल चाहिँ अलि छिटै उमेरैमा के उमेरैमा छिटै बल्ल कति वर्ष हुनुभएको थियो होला।
हाम्रो बाबाको त भाइ हो।
बाबाको भाइ भाइ हो, जति नै भाइ हो नि बस्छ यहाँ।
कति
अनि त्यही हो साथीहरू, अब त्यही हो जन्मेपछि अब मर्नै पर्ने, अजम्बरी कोही छैन। अनि त्यो अङ्कलको फेरि 1 वर्ष भएको रहेछ, यस पोहोर यस्तै बेलामा हो कि। अनि म पनि यहीँ थिएँ, एक कोरो रोपेर ठ्याक्कै सकेर साउनको 4 गते हो। अनि त्यो तिथि अनुसार के के अनुसार फेरि अब त्यो ऊ हेर्ने चलन छ नि त, त्यस्तो अनुसार चाहिँ भोलि ए भोलि हो कि आज परेको छ अरे। अनि त्यही हो साथीहरू, अब त्यही हो, अब के भन्नु र कस्तो जे होस् कति माया गर्नुहुन्थ्यो है त्यो अङ्कलले। ए के ला ए काली भन्ने, यता आऊ भन्ने, अब हुन्छ नि लास्टै माया गर्नुहुन्थ्यो कि, लास्टै माया गर्नुहुन्थ्यो। अब के गर्ने, अब सबै जानुपर्छ, अब हामी नि अब ढिलो चाँडो जाने नै हो। अब त्यो अङ्कल छिट्टै जानुभयो कि, अनि त्यो कुरामा चाहिँ एकदम दुःख लागेको छ। अब त्यो दुःख गरेर यता त्यता गरेर अब फर्किने कुरा पनि हुन्न साथीहरू। अब त्यस्तै हो, अब मान्छेको जिन्दगी कति बेला के हुन्छ कसैलाई थाहा हुन्न साथीहरू। आज यस्तो छौँ, अब भोलि के हुन्छ थाहा हुन्न, त्यही हो भन्दै साथीहरू अब हामी चाहिँ घरतिर जान्छौँ दुई बहिनी, अब भारी बोकेर। यो आरू नि पाकेपछि त मिठै हुन्थ्यो होला है।
अलिअलि त गुलियो छ, गुलियो त गुलियो छ कि त्यस्तो गुलियो छैन त।
गुजर त भएको नि,
भदौरे आलु हुन्छ कि
पाको पनि मिठो हुन्छ, भरौटी लानुपर्छ।
खन्याइ पाक्छ के छ।
साथीहरू हामी चाहिँ गोठमा आयौँ, झन्डै आँखामा पसेको साथीहरू, के हो झम्मै यहीँ आएर बसेको पिउस आएको के हो। ए भैँसी, पारी भैँसी करान्छ अनि यो पनि करान्छ, धन्न भयो त कराएन।
साइलीले यहाँनिर राखेको रहेछ घाँस, म यहाँ राख्छु। अय्या बाबै, यहाँ राख्छु, यहाँ हिलो पनि कति हो र उहाँ गर्छ है भैँसीले दबाई लाग्नु।
यसले मान्छे सुन्छ नि।
खै के सुन्छ यो। आइज। आच्छे, यो भैँसी किन र उसा जहिले हामीलाई मुट्ने। अस्ति पनि त्यस्तै गरेको थियो, हिजो पनि त्यस्तै गरेको थियो। हामी घाँस देखेपछि यसलाई मुटान रहेछ क्या। साथीहरू, भैँसीले न अचम्म गर्छ हो। साथीहरू, हामी चाहिँ माथितिर अघि भनेको ठाउँमा खाना खान हिँड्यौँ। साइली चाहिँ नजाने रे, अनि बहिनी र म हिँडेको छौँ। बहिनी यता छ, म यता छु साथीहरू। अनि साइलीलाई जाऊँ भनेको, म जान्न, म त यहीँ खान्छु भन ल त नि भनेर हामी चाहिँ हिँड्यौँ साथीहरू। फेरि ढम्ला नगरे है अन्त उसा पानी हान्छ क्या हो। दिउँसो सरसन्तो रोप्नु भनेको साथीहरू। यहाँ चाहिँ वाउ, कस्तो राम्रो फुल, राम्रो राम्रो राम्रो।
गीत गाउने डोरी चल्नु थियो र।
यता खाना खाएर बस्नु भएको छ बाजे, ठुलो बाबा, बाबा, आन्टीहरू।
त्यो त थाहा पाएन, बुहारीहरू नि देखिँदैन थियो। तपाईँ नाचेको आएको थियो।
यस्तो छ साथीहरू।
यहाँ पनि देखिँदैन, अनि हो यस्तै नाचन भन्थेका।
ए बाजा लुस खाने छन् भन् त। उकालीमा साइली लौरी टे हे कम आहो टिटेको हो थाहै पाइना साइली हो यो जो हो बान आहो बितेको।
साथीहरू, हामी चाहिँ खानासाना खाएर बसेको। बहिनीहरूले यता यसरी भाँडा माझेको छन्। रमाइलो छ, रमाइलो। तिमीलाई कस्तो महसुस भएको कि भाँडा माझ्दा?
हाँगा नै हो।
रमाइलो लाग्यो कि नरमाइलो?
रमाइलो लाखा आउनु भाँडा।
अनि यत्रो खोला केही गर्नु परेन साथीहरू, हामीलाई यति सजिलो हुन्छ नि भाँडा माझ्न। यसरी अलिअलि खस्काइदियो अनि त्यहाँ चोपिदियो भने आफै जान्छ, जान्छ हो। त्यसरी मिल्न परेन, तर अलिअलि त मिल्न पर्छ। साबुनहरूको सेतो रहन्छ होइन, अलिअलि फेरि साबुनको सेतो यिनी फेरि ऊ होला के अरे बडीघाट, यो कस्तो भाँडा माझ्छ दुई ताल भनेर हेरेको होला।
पर्दैन है यिनीहरूले राम्रो माझिँदैन नि सानो। हामी दुईजना खाएको त त यसो झट्का पुट्का।
ल पानी पर्न लाग्यो, ल भाँडा माझेर आऊ, म त जान्छु। साथीहरू, बहिनी यता यता, हामी खाएर आयौँ होइन, यता फर्किन। के खाइस्?
मासु भात दाल कोक स्प्राइट।
अङ्कलको के अरे अघि नै भनेको थिएँ, फेरि भर्खर बिर्सेँ। के भन्नु, के भन्नु, के भन्नु, बर्फी होइन।
अब
साथीहरू, हामी चाहिँ खाना खाएर आयौँ, खाना खायौँ, एकछिन रेस्ट गऱ्यौँ, बहिनीहरूसँग बस्यौँ। अनि अब पानी पर्न लागेको साथीहरू, भर्खर 1 बजेको छ। अब फेरि सरसन्तो रोप्नु जानु भनेको साथीहरू, पानी नपरे हुन्थ्यो भनेको, पानी पर्छ क्या।
हेर खुर्सानी झरे है सबै।
खै सुनपान छर्काने होइन र?
यो झार लगेर हाल्दैछु म। सुन पानी छर्काने त।
रेखा आयो त।
आँटिन खाले म त यहीँ आइज कि भनेको त।
तेरो पनि बाबाको रोग लगाएको ढोचा बाहिर चापी लगाइदिने।
अनि माथि
सुनपान छर्काइदिएको होइन र आमा?
छर्काने अस्ति छर्काएको आएर छर्काइरहेको।
छर्काइ उता त छर्काइदियो बाहिर पनि। आमाले चाहिँ यहाँ तनेर गोड्ने पानी हाल्ने गरेको छ साथीहरू। यस्तो छ हाम्रो अकबरे खुर्सानी। अनि यहाँ खुर्सानी सबै झरो रे के साथीहरू, फ्यात्त फ्यात्त खै के भएर झरेको। ए भगवान्, ल कान्छीले घाँस हालिदिएको ऊ माथि के अरे उस सुँगुरको त्यहाँ माथि हालिदिएछ कसरी। ए भगवान् कति साथीहरू, कान्छीले घाँस हालिदिएको है यसरी सुँगुरलाई, यसरी कसरी खान्छ अब यसले। ए भगवान्, कति हाँस्नु कति हाँस्नु। ओइ उसे म त ल उषा
कति रुपियाँ देऊ न आमा।
हिजो लुकायो आमाहरूले।
600 700 छ।
यसमा कति हो नि? यसमा त धेरै मुठी है।
यो त मेरो पैसा हो।
ए खै त तैँले तिमीले आउनु दिएको पैसा मलाई दिन्न र आमा।
तिम्रो पैसा राखिदिन्छु म। सियो तिम्रो पैसा राखिदिन्छु म।
अझै 200 दिएर राखेँ।
रमाइलो छ यता, रमाइलो।
सुन्ने हौ, तिम्रो पैसा राखिदिन्छु क्या।
होइन, यो त
खोसाखोस गरे भने पैसा राख्दैन,
यो तिम्रो पैसा।
त्यति त मैले बाहिर साबुनहरू किन्नु।
आफ्नो पैसा आफै राख्छन् कि तिमीहरू राख्नुपर्छ र?
कति आमा कति?
आमालाई मैले 200 रुपियाँ दिएको है, थाहा नि।
तँलाई
ठुली आमाको आँखा परेको।
100 रुपियाँ दिन थाहा नै।
आमालाई माग क्या त 100 रुपियाँ।
आमा भन त्यसलाई,
ले मेरो 50 रुपियाँ।
भन
कस्तो
भन त्यसलाई।
लेख 50 रुपियाँ त्यहाँ खुवाइनी खाने अरे।
पानी पऱ्यो। ए खुल्ला पैसा दे मै।
ले
नाटक नगर के
त्यो खुल्ला पैसा त मैले
आमा चाहिन्छ कि
के के गरे नि यिनीहरू माला।
अब हेर यहाँ कति छ, 200।
हेर त गाजल साजल अघि काँडा झिक्दा रोनु बेला पुरै गाला आउन डले।
आमा। यदि होइन मलाई 100 रुपियाँ दिने अहिले होइन त?
होइन आमाले हो। के हो र, मैले ठुली आमाले काम गरेको पैसा 100 रुपियाँ यसलाई देऊ भनेको के?
हेर न त तैँले तिमीले आमा
मेरो 50 रुपियाँले छिर्ले।
ओइ
यसलाई 50 रुपियाँ किन दिने फेरि?
नदिने साबुन किन
यसले
मलाई 50 रुपियाँ।
नयाँ पट्किने पैसा मैले एकचोटि कति धेरै बनाएको थिएँ खान्थेँ।
त्यही त मसँग नि थियो हजार हजारको कहिले अहिले छैन।
पानी आयो पानी। साथीहरू पानी पऱ्यो, पानी पानी पानी। यिनीहरू यहाँ डिस्कस गर्दैछन् कि पैसा उसले मलाई उसले
पर्छ।
हजुर
म राखिदिन्छु, उसले म राखिदिन्छ अरे।
किन राख्न दिन्छस् र अनि?
साथीहरू हो रोयो कि अघि त काँडा झिक्दा त्यो भिडियो गरा भए त भिजे त्यही हो नि।
ओहो, त्यत्रो किन लाउनुहुन्न र?
पुरै गाजल त हेर त त्यो कहाँ कहाँ उ गर्छ, कहाँ कहाँ गाजल त पुरा गाला गाला लगाएको, गाजल त
लान्छ
कति छ बहिनी?
गाला गाला। ऊ यता साइडमा सिसा, यता सिसा।
बहिनी कति छ?
उनीहरूले लाँदै केही नहुने। एकछिन त।
हो
200।
210 रुपियाँ।
गनेर नभ्याइस।
आमा लाउ पैसा के पैसा।
ले
अब म चाहिँ
पुरानो रेखा क्या,
पानी पर्यो।
अब चप्पल
पानी परेन।
आमा
आमा ठुलो पानी आयो भयो त।
धन्नै तोकी त उषालाई त कङ्कल भाँडाले साथीहरू प्याचै पार्ने
के यो
जाउन ढुङ्गामा सुकाइदे।
प्याचै। अब कङ्कलवाला कहाँ जान्छ?
एक्लैले त्यो चप्पलले डम डम हानेको म त के लाठी टिच्छ।
हाम्रे कहाँ हाम्रे। अब यता उछाटिन्छ छ्या,
यता
अब यता उछाटिन्छ है।
सुनिस्
ला
भयो कति भयो?
मोरो
अब दुईवटा हुन्छ, आधी आधी भएर हिँड्छ।
अहिले हिँड्छ
आधी आधी हिँड्छ र
झन् धेरै
त्यही भएर जोडिने माटो माटो हुने चाहिँ के हो का?
त्यही त, दुईवटा यति दुईवटा यति लाने हो नि, आधी आधी हिँड्छ।
होइसक रेखा हेर त छि दुई ए आधी आधी भएर पनि फेरि चल्यो त्यो हिँड्छ। धन्नै उषा खुट्टामा थियो,
खुट्टामा थियो नि, खुट्टा यति उता
हिजो यसले उतो उतो किरालाई ढुङ्गामाथि प्याच हानेको त प्याचत्त गयो।
कहाँ पिचित्त निस्किएको थियो। कङ्कलवाला मारिदियो उषाले, मारिस् प्याचत्तै पारिदियो।
ठुलो होला होला नि, होइन।
कस्तो
के हो र यहाँ यो नढोइरहेछ। साथीहरू हामीले चाहिँ यहाँ सिमी छोडाउनु लगाएको, यसरी छोडाएको हौँ। बाहिर चाहिँ यसरी पानी आएको छ साथीहरू, टप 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 टप। यस्तो छ हाम्रो माहौल चाहिँ अहिले। बहिनीलाई धन्नै कङ्कल बाराले टोकी त। हेलो साथीहरू, म फेरि आएँ। हजुरहरू के गर्दै हुनुहुन्छ? अनि साथीहरू पानी आएर मौसम चाहिँ यस्तो भएको छ कि अहिले चाहिँ, अनि फुसफुस फुसफुस पानी आएको छ। अनि सरहन्त रोप्न जाने भनेर सोचेको थियौँ साथीहरू, सरहन्त रोप्ने अनि फेरि पानी भन्न आयो फेरि सिमी टिप्ने त्यताकै माथि भनेको त। अनि पानी आयो साथीहरू, हे पानी आयो, भोलि आउनु रोप्ने टिप्ने गरौँ। अब सिमी फेरि पानीमा टिप्ने भनेर कुन्छ नि त साथीहरू, त्यही भनेर अनि यतिकै बसेको। अहिले चाहिँ 4:30 भएको छ। अनि कति बस्नु झ्याउ लाग्ने। अनि भर्खरसम्म चाहिँ सिमी छोडायौँ साथीहरू। अनि दुई बहिनी साइली कान्छीले चाहिँ सिमी छोडाउनु लगाएको छ। म चाहिँ यहाँ साग टिप्न आएको कि साथीहरू। अनि साग फेरि साथीहरू यहाँ यस्तो भएको छ कि त्यो अस्ति नै टिपेको ठाउँमा म चाहिँ यही साग टिप्छु साथीहरू यहाँ। अनि ओ माथि पनि जान्छु। पानीले उछार पुछार दिन्न के अरे साथीहरू, यो पानीले छ्या वाक्क दिक्क लाग्छ हो मलाई त। के गर्नु, बर्खा लागेपछि अब पानी नआएपछि बर्खै लागेको नहुने है साथीहरू, पानी आउनै पर्ने, गाह्रो छ गाह्रो। यस्तो छ यो साग चाहिँ साथीहरू। आज सर्गन्ता रोपेपछि आनन्द हुन्छ भनेको झन् यो पानीले उछार्दैन के अरे। अब बिहान घाँस सास काट्यो साथीहरू, अनि फेरि खानासाना खायो, एकछिन रेस्ट गर्नु पर्यो, अनि फेरि अब काम गर्न जाने भन्ने बेलामा फेरि पानी हान्छ, अनि झ्याउ हुने कि। अनि यस्तो के साथीहरू, अब हुड्डा पर्माहरू लगाइएछ भने अरूकोमा त जसरी पानी आए पनि जे गरे पनि काम गर्नै पर्यो, दिन गइहाल्छ नि त। आफ्नो फेरि आफ्नो घर घरको मान्छे भयो भने पानी आयो भने हे पानी आयो भन्ने हुन्छ, चर्को घाम लाग्यो भने हे चर्को घाम लाग्यो एकछिनमा गरौँला भन्ने हुन्छ साथीहरू। यो चाहिँ काम साँच्चिने के झ्याउ लाग्ने, यस्तो तनाव हुन्छ साथीहरू, झ्याउ लाग्ने। मैले यहाँ साग टिप्छु अब। यस्तो छ। जाने भए जाऊ माया, अब धेरै नसताऊ। यस्तो छ साथीहरू, यस्तो यस्तो हुन्छ साथीहरू। यस्तो यो के अरे खोले साग, सिमे साग पनि भनिन्छ। यो फेरि पानीमा मात्र फल्छ नि त, फल्छ भन्दा हुन्छ नि त साथीहरू यो, त्यही भएर यस्तो। साथीहरू मैले यति टिपेँ कि खोले साग नै छ्या, त्यहाँ त धेरै रहन्छ। अनि यता माथितिर जाम कि जस्तो लाग्छ, फेरि अल्छी लाग्यो हौ साथीहरू, के गर्ने होला। अनि यहाँ चाहिँ हाम्रो टिमुर छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो लोकल टिमुर साथीहरू, लोकल टिमुर। ए के गर्ने होला, के गर्ने होला, के गर्ने होला। त्यो बाख्रा फेरि त्यो मन्टो निकाली निकाली कराहा ढुवा ढुवा। साथीहरू म चाहिँ घर आएँ, साग यति नै कि यति। अब चाहिँ म यो मसिनो गरेर काट्छु साथीहरू। अनि म चाहिँ यसमा पिठो हालेर नुनसुन यता त्यता हालेर म रोटी बनाउँछु कि साथीहरू। पहिला पहिला केटाकेटीमा खुब त्यसरी खान्थेँ, आज म त्यसै गरेर बनाउँछु। अनि यता चाहिँ हाम्रो दनन आगो बलेको छ। अनि यहाँ चाहिँ चिया बसालेको, पाएको के गरौँ, पाक्न लाग्यो साथीहरू यहाँ चिया पनि। रोटी चाहिँ यस्तो भएको छ कि साथीहरू, खोले सागको प्याज हालेँ, पिठो चाहिँ मैले मैदा चामल गहुँ सबैको मिसाएको। ल साथीहरू हामी चाहिँ खाना सुरु गऱ्यौँ। कस्तो खा त मिठो, खुर्सानी त हालेन। यस्तो अब टिपेको खोले साग, प्याज हालेँ, नुन हालेँ, अरू केही हालेन। अनि घिउमा पकाएको। अनि त्यस पछाडि पिठो फेरि मैदा चामल अनि गहुँको।
नै सर्च गर्नु फिल्म ऊ भयो के भर चल्यो क्या राम्रो। मलाई त थाहा अब के छ।
पहिला पहिला केटाकेटीमा खुब यस्तो खायो भने त्यही हरियो साग भयो भने त कोदोको रोटी नि यस्तो बनायो मिठो हुन्छ। मैले खाजा बनाएँ, यिनीहरू सिस्नो टिपेर आयो। साथीहरू राम राम राम, यो मौसम भर्खर त कुहिरो लागेर देख्न सक्नुहुन्छ, यस्तो कुहिरो लागेको साथीहरू। यहाँ गोठमा चाहिँ आमाले भैँसीलाई आगो फुक्दै रहेछ कि, अनि धुवा पुत्ता छ।
वाउ, जाडो महिनामा साथीहरू भित्र आगो ताप्ने ठाउँ पुग्दैन, अनि त्यस पछाडि गोठा हाने, पानी तताने, ऊ गर्ने के अरे आग ताप्ने, अनि मकै पोलेर खानु सजिलो हुन्छ साथीहरू। यस्तो छ। पानी छैन र
होटल गएको
त्यहाँ हाल्ने हौ।
बेल खाने के गर्ने?
एक लाठी हाने ठेचा हानेन यो भैँसी चाहिँ फो फो गर्छ।
के खुवा खुवा गर्दो र?
गर्छ त त्यस्तो तातै खुवाने हो र पोल्लाई त्यस्तै त। साथीहरू हामीले चाहिँ भैँसीलाई यहाँ आगो फुकिदिन्छौँ कि पानी तताइदिनु, यिनीहरूलाई तातो पनि हुन्छ, अनि तातो पानीमा चिसो मिसाइदियो भने मजाले खान्छ। हाम्रो बा चाहिँ भर अलि फ्रेस भएको अवस्था रहेछ। यसो साथीहरू टनन्न खाएको छ,
उठ्नु सक्ने के म लाठी
एक झापट हान्ने। कौन हो यो? हिजो आमा कस्तरी खुट्टा फालेर बसेको थियो भाइ, हिजो कि अस्ति खुट्टा चाटा खुट्टा फ्याँ पारेर बसेको थियो।
के गर्दा
म त डराएर यति खङ्ग्रो परेन। यो पारियो कि पारा र आमा?
पार्यो
यसलाई पाल्ने हो कि बेचिदिने हो त?
बेच्दैन।
यत्रो सिरान घर आन्टीको योभन्दा ठुलो थियो
यस्तो यत्रो
भनेपछि यसलाई नि 7-8 हजार पर्छ, परन्न होला
ए पानी
4-5 हजार पर्छ। ए पारालाई कति पर्छ बाबा?
दुध पऱ्यो त्यति बेला
अरे हो यो बाको
खायो खायो
पार्लन दिएको
तिर्सठ फेरे नि हुने, रक्सी खाएर उछार पाएनन्।
खाइन लड्डु
हो जिन्दगी के भन्छन् नि, बिन्दास छ हाम्रो भाग जिन्दगी। भगवान् हुन्छ बेला बेला कति भयो तिम्रो बेला बेला।
नपर्छ नि त बेला बेला।
हाम्रो काटेको घाँस हाल्दैन त हालिदिए भयो त।
यता यता
ओ ओ ओ ओ यो भैँसी कति किनेको रे बाबा?
अझ अझ हाल
सन्तानमा किन
पालाई
57मा किनेको, नब्यानै पारा त्यत्रो भइसक्यो।
सब हिसाब गर्ने नि त 60-70 काट्नु भयो भने
कस्तो सब हिसाब गर्ने हो नि?
तेल खुवाएँ, पर पकाएर खुवाएँ।
बाबाले दुने कि आमाले दुने र भैँसी? यो भैँसी लास्टै हिलो गराएर छ्या चम्किन्न हामी बसे नि। गना लाखेर दुध
चल जाने रे, चल दिउँ नि त।
बाबाले भैँसी दुन लाखन् साथीहरू, आमाले यता बसेर सिकाखन् बाबालाई।
उडन्छ।
चरप चरप खा। कुखुराहरू फेरि भर्खर छोडिदिएको साथीहरू यही भगेडामा ओस्याउ आयो। पानी आएको नि त बाहिर, यिनीहरूलाई पनि तनावै छ। भर्खर छ अन्धकारमा बसे खोरमा, निस्क्याएको पानी आछ। बाबाले फेरि रक्सीले छोडेन के हो, कति टाइम लाग्यो भैँसी दुहुन। ला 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 ला। कति दिन्छ अरे आमा? 2 माना दिन्छ दुध?
दुई माना दिन्छ।
2 माना दिन्छ। रेखा टिपे होस् ल, फ्याट्ट खुट्टा लड्किला पानी आहा। साथीहरू बहिनी चाहिँ उहाँ साइली उहाँ रुखमा चढ्यो कि त्यो आरुको बुट्टामा हिउँदे सिमी छ, लपक्कै फले अनि टिप्नै सकिन्न, तल फले छैन, टुप्पा टुप्पा फले। आज त बहिनी चढो भर्खर आलु र त्यसैको तरकारी खाने भनेर अनि बाबाले फेरि त्यहाँ आलु टिप्दै सुँगुर हाल्दै गरेको छन्। अनि आमा नि त्यहीँ छन्, बहिनीले चाहिँ त्यहाँ टिपेको छ साथीहरू। यस्तो टुप्पा टुप्पामा त लोच्चै फल्यो खाने, चिप्लो है पुता, अलि होस गर। यत्रो छ साथीहरू।
सबै सुक्यो है।
सिमी अलि ऊ टिप त्यो के अरे ताता ताता, यस्तो हिउँदे सिमीको त ताता ताता ठिक हुन्छ।
यो राख्नु होला।
यो
पछि राख्यो भने त हुन्छ फेरि।
कराई खाए।
यत्रो सिमी टिप्यो साथीहरू बहिनीले त्यो रुखबाट। अझै त्यहाँ त कति छ कति छ त्यो। जहिले पानी आउने साथीहरू टिप्ने भन्दा भन्दै आज त दिउँसो पानी आएको थियो, त्यही पनि यत्रो टिप्यो बहिनीले चाहिँ। अनि म चाहिँ यता दुध तताउन लगाएको छु साथीहरू, भात पाकिसक्यो। अब चाहिँ यसको र आलुको तरकारी पकाउने।
दाल झिक्न।